क्रिकेट जीवन नै समाप्त गर्ने सन्दीप लामिछानेको संकेत, ट्विटरको बायो समेत परिवर्तन गरे। प्रतिनिधि सभाको उपसभामुखमा दुई महिलाको उम्मेदवारी, सत्तारूढ गठबन्धनबाट इन्दिरा र कंग्रेसकी मुक्ता कुमारी बीच प्रतिस्पर्धा, आफ्ना सांसदलाई कंग्रेसको कडा निर्देशन। देशको कूटनैतिक सम्बन्धलाई अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको केपी ओलीको आरोप, छिमेकीको अहित गर्ने काम नगर्न सरकारलाई सुझाव र इमान्दारीका साथ काम नगरे कडा कारवाही गर्ने पर्यटन मन्त्री किराँतीको चेतावनी, केही नराम्रा कुरा सुनेको भन्दै अख्तियार पठाउने धम्की। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले क्रिकेट छोड्ने संकेत गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्विटरको बायो समेत परिवर्तन गरी इन्ड अफ स्टोरी here राखेका छन्। राष्ट्रिय क्रिकेट खेलाडी राखेको स्थानमा उनले बायो परिवर्तन गरेका हुन्। लामो समय नेपाली क्रिकेटमा योगदान गरेका सन्दीपले अहिले क्रिकेट नै छोड्ने मनसाय बनाएको देखिएको छ। बिहिबार मात्र क्यानले सन्दीपलाई राष्ट्रिय टोलीमा बोलाउन कुनै योजना नभएको बताएको थियो। सन्दीप अहिले बालिका बलात्कारको मुद्दा खेपिरहेका छन्। जेलमा रहँदा पनि सन्दीपलाई गम्भीर मानसिक समस्या देखिएको थियो। सो समयमा मनोचिकित्सकले सन्दीपमा गम्भीर मनोसामाजिक समस्या देखिएको बताएका थिए। नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई राष्ट्रिय टोलीमा राख्ने बारे कुनै पहल नगरेपछि सन्दीपले क्रिकेट छोड्ने संकेत गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर र नेपाली कंग्रेसकी मुक्ता कुमारी यादव बीच प्रतिस्पर्धा हुने भएको छ। दुवैजनाले शुक्रबार नयाँ बानेश्वर स्थित संसद सचिवालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। इन्दिरालाई सत्तारूढ दलको समर्थन रहेको छ। इन्दिराको प्रस्तावकमा रासोपाकै सोभिता गौतम रहेकी छन् भने समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङदेन छन्। मुक्ता कुमारीलाई भने सरकारमा नरहेको दलको समर्थन छ। उनको प्रस्तावकमा नेपाली कंग्रेसका नेता बद्री पाण्डे र समर्थकमा एकीकृत समाजवादीका मेटमणि चौधरी र लोसपाका सर्वेन्द्र नाथ शुक्ला हुनुहुन्छ। इन्दिरालाई सत्तारूढ गठबन्धनको साथ रहेकाले उनको जित लगभग पक्का जस्तै छ। संसद सचिवालयले उपसभामुखको मनोनयन दर्ता गर्ने समय शुक्रबारका लागि तोकेको थियो। उपसभामुख चयनका लागि शनिबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बोलाइएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले शनिबारको बैठकमा अनिवार्य उपस्थित हुन र मुक्ताको पक्षमा मतदान गर्न व्हिप जारी गरेका छन्। साथै निर्वाचनको बेला तटस्थ नबस्न समेत उनको निर्देशन छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास सभामुख र उपसभामुखमा भने प्रतिस्पर्धा गरेको छ। यसअघि कंग्रेसले सभामुखमा ईश्वरी नेउपानेलाई उम्मेद्वार बनाएको थियो, तर सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा एमालेका देवराज घिमिरे सभामुखमा निर्वाचित भएका थिए। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पद बहाली गरेका छन्। शुक्रबार अपराह्न सभामुख घिमिरेले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गरेसँगै उनले आफ्नो पहिलो निर्णय पनि गरेका छन्। सभामुख घिमिरेले नवनिर्वाचित सांसदहरूका लागि संसदीय अभ्यास र प्रक्रिया सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने निर्णय गरेका हुन्। नवनियुक्त सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि सबै पक्षको सहयोग हुने अपेक्षा गरेको बताए। संसद सचिवालय सिंहदरबारमा कार्यभार सम्हाल्दै घिमिरेले नयाँ संविधान बनेपछि एकपटक संसदको अभ्यास गरिसकेको भन्दै त्यसलाई अझै बढी मर्यादित र व्यवस्थित बनाउने बताएका छन्। मन्त्रालय वितरणको विषयमा सरकारसँग असन्तुष्ट बनेको जनमत पार्टीले थप एक मन्त्रालय मागेको छ। उद्योग मन्त्रालयमा सहमति भएपछि खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको भन्दै जनमत पार्टी सरकारसँग असन्तुष्ट छ। उसले उद्योग मन्त्रालय नपाए खानेपानीसँगै अर्को मन्त्रालय पनि मागेको हो। पार्टीको सो मागपछि प्रधानमन्त्री प्रचण्डले आफूसँग रहेको वन तथा वातावरण मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय मध्ये एउटा जनमतलाई दिने मनस्थिति बन्न सक्ने आश्वासन दिएका छन्। पार्टी अध्यक्ष डाक्टर सीके राउत र प्रचण्ड बीच भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले आइतबारसम्मको लागि समय मागेका हुन्। यता बिना विभागीय मन्त्री रहेका अब्दुल खानले भने प्रधानमन्त्री प्रचण्डले हुकुमी प्रणाली विकास गर्न खोजेको आरोप लगाएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाएका छन्। मुख्यमन्त्री शर्मालाई 25 जना सांसदले समर्थन गर्दा विपक्षमा 14 मत खसेको छ। 40 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 21 जना सांसदको समर्थन आवश्यक थियो। शर्मालाई माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदले मत दिएका हुन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्रबाट एक एक सांसद रहेका छन्। संसदको ठूलो दल नेपाली कंग्रेसले भने विपक्षमा मतदान गरेको छ। कंग्रेस संसदीय दलका नेता जीवन बहादुर साईले आवश्यक परेका बेला सहयोग गर्ने गरेर विपक्षमा मतदान गरेको बताए। कर्णाली प्रदेश सभामा कंग्रेसका 14 सांसद रहेका छन्। प्रदेश नम्बर 1 मा रहेका 13 मन्त्रालयलाई 9वटामा झारिएको छ। पहिलो प्रदेश सरकार गठन हुँदा 7 मन्त्रालय रहेकोमा राजेन्द्र राई मुख्यमन्त्री हुँदा 13 पुर्याइएको थियो। अहिले भने 13 मन्त्रालयलाई 9मा झार्न लागि हो। मन्त्रालय बाँडफाँडको विषय अनौपचारिक रूपमा टुङ्गिए पनि औपचारिक निर्णय गर्न भने बाँकी छ। प्रदेश 1मा सरकारमा गएका दलहरूका बीचमा मन्त्रालय बाँडफाँडका विषयमा 2 दिनदेखि अनौपचारिक र औपचारिक बैठक चलेको थियो। बैठकले मन्त्रालय बाँडफाँडको विषयमा सैद्धान्तिक सहमति भएको जनाइएको छ। प्रदेश 1को मुख्यमन्त्री हिक्मत कार्की भएसँगै पहिलो बैठकले अहिले भएका 13वटा मन्त्रालयबाट घटाएर 9वटा मन्त्रालय बनाउने निर्णय गरेको थियो। नेकपा एमालेका अध्यक्ष तथा उच्च स्तरीय संयन्त्रका संयोजक केपी शर्मा ओलीले देशको कूटनैतिक सम्बन्धलाई अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको आरोप लगाएका छन्। नयाँ बनेको सरकारले कूटनीतिलाई ठिक ठाउँमा ल्याएर छिमेकसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्नेमा अध्यक्ष ओलीको जोड छ। एमालेको परराष्ट्र विभागले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले नेपाल अन्तर्राष्ट्रिय स्तरमा सन्तुलित र विश्वसनीय शक्तिका रूपमा स्थापित हुनुपर्ने उल्लेख गरे। छिमेकमा बसेर छिमेकीको अहित गर्ने काम गर्न नहुने ओलीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने बताएका छन्। शुक्रबार बिहान बालुवाटारमा मिटर ब्याजी समस्याबाट पीडित किसानहरूसँग भेट गर्दै प्रधानमन्त्री प्रचण्डले समस्या समाधानका लागि पहल अगाडि बढाउने आश्वासन दिएका हुन्। अघिल्लो सरकारसँग भएको सम्झौता हेरेर मिटर ब्याजी समस्या समाधान गर्ने कुरा आफ्नो प्राथमिकतामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीसँगको भेटमा किसानका प्रतिनिधिहरूले वर्तमान सरकार किसानको प्रतिनिधि सरकार भएकाले आफूहरूका समस्या समाधान हुने विश्वास व्यक्त गरेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मृत्यु पश्चात शरीरका सबै अङ्ग दानको घोषणा गरेका छन्। शुक्रबार बिहान प्रज्ञा भवन कमलादीमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा आयोजित विशेष कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीले मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा गरेका हुन्। अङ्गदानको घोषणाले सिंगो देश र जनसमुदायमा सकारात्मक प्रेरणा मिल्ने उनको विश्वास छ। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताएका छन्। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्र्याउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढंगका क्रियाकलापहरूमा सहयोग पुग्ने आशा रहेको बताए। सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाहरूका फाइल घुमिराख्ने लालफित्ता शाहीको अन्त्य हुने र रेड ट्यापिजमको अन्त्य गर्दै एउटै टेबलबाट सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने उनको विश्वास छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले इमान्दारीका साथ काम नगरे कडा कारवाही गर्ने चेतावनी दिएका छन्। शुक्रबार हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अध्यक्ष प्रदीप अधिकारीलाई सँगै राखेर मन्त्री किराँतीले बाहिर केही नराम्रा कुरा सुनेको र यदि त्यस्तो भयो भने मन्त्रालयबाट नै निर्णय गरेर अख्तियार पठाउने बताएका हुन्। हवाई यात्रामा यात्रुको असुविधालाई छानबिन गर्न बिहिबार समिति बनेको थियो। छानबिन समितिमाथि नै अर्को समिति बनाउन नपरोस् भन्दै उनले चेतावनी दिएका हुन्। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। नमस्ते।